फ्लाइटमा महँगो छ, नेपालमा आउन महँगो भइरहेछ। हिजो हामी सस्तो डेस्टिनेसनको कुरा गर्थ्यौँ, तर आज नेपाल महँगो भइरहेछ। यस्तो बेलामा सरकारले हाम्रा कुरा पहिला सुनेर अनि त्यो प्रोजेक्ट बनाउँदा कस्तो कस्तो ठाउँमा इन्फ्रास्ट्रक्चर विकास गर्ने हो, कुन कुन ठाउँमा गर्ने, अनि त्यसपछि कुन कुन क्षेत्रमा कति भ्याट घटाउने अथवा लाउने भन्ने कुराको छलफल नगरी एक्कासी कुनै विज्ञ पनि छैन, न अर्थ मन्त्रालयमा त्यो टुरिज्म हेर्ने विज्ञको रूपमा लामो समयदेखि गत साल के थियो अहिले के थियो भनेर नहेरिने स्थिति छ, न पर्यटन मन्त्रालयले नै पठाएको कुरामा पर्यटन मन्त्रालयमा त्यस्ता कर्मचारीहरू लङ टाइमसम्म हेरेर बस्ने स्थिति छ। हाम्रो सिस्टमै अस्थिर छ, कर्मचारी संयन्त्र नै अस्थिर छ। त्यसरी मुलुकको पर्यटन प्रवर्धन होला अनि मुलुकले कायापलट फेर्ला पर्यटनमा, अनि हामी 20औं लाख 30औं लाख अनि हामी 10 इयर्सको प्लानहरू हामीले बजेटमा कुरा गरेका छौँ, के त्यो पुरा होला? त्यसैले यहाँ जुन पत्रकार भेटघाटमा हामी साथीहरू छौँ, पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरूको स्वर यो पर्यटन क्षेत्रलाई हामी राजनीतिका कुरा अति लेख्छौँ, हामी एउटा नेताका पछि लाग्छौँ अथवा अर्को पार्टीका पछि लाग्छौँ, पर्यटनका मुद्दामा सयौँ इस्युमा हामी सधैँ किन लेख्दैनौँ? एउटा इस्युमा एक दिन लेखेर हामी किन ब्याक हुन्छौँ? यसलाई इस्ट्याब्लिस हुन तपाईँ हामी साथमा अगाडि बढौँ।